दर्शकबिन, आज हामी गएको कार्तिकको 15 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजबाट बक्स अफिसमा 39औं दिन पार गर्दैछ। अनि यही मङ्सिरको 7 गतेबाट प्रदर्शनमा आएको चलचित्र तेल भिसाले आजबाट बक्स अफिसमा 17औं दिन पार गर्दैछ। यी दुवै फिल्मले आजको दिन कति ग्रस कलेक्सन गर्न सफल होलान् त? आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन बारे। विजय बराल, अञ्जना बराइली, बुद्धि तामाङ, प्रकाश सपुत लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ भने भोलि सोमबारबाट यो फिल्मका निर्माताले हलबाट यो फिल्म उतार्ने घोषणा गरेका छन्। कारण बिहिबारबाट प्रदर्शनमा आएको साउथ फिल्म पुष्पा 2 प्रदर्शनमा आएसँगै दर्शकहरूको राम्रो साथ पाइरहेको चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलवालाहरूले एक एक सोच मात्र दिएका छन्, जसको विरुद्ध गर्दै निर्माताले फिल्म नै उतार्ने घोषणा गरेका हुन्। बुबा र छोराको सम्बन्धको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण अहिले छैटौं हप्तामा आइसक्दा पनि यो फिल्मको क्रेजमा कमी आएको छैन। पहिलो हप्ता पार गरिसक्दासम्म 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले 17औं दिन पार गरिसक्दासम्म 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका थिए र हिजो 38औं दिन पार गरिसक्दासम्म लगभग 48 करोड भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 39औं दिन पार गर्दैछ। आज 39औं दिनमा पनि यो फिल्मले ठिकठाकैको ग्रस कलेक्सन गर्ने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12 प्रतिशतसम्म देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40 देखि 50 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज 39औं दिन चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा लगभग 10 देखि 12 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र पूर्णबहादुरको सारङ्गी बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर साबित भइसकेको छ। अब चर्चा गरौँ चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सन बारे। विपिन कार्की, वर्षा राउत, पूजा चन्द, बुद्धि तामाङ, रिचा घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र तेल भिसा यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 80 देखि 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको थियो, तर यति बेला यो फिल्मले हलहरूमा निकै कम सोच पाएको छ। कारण साउथ फिल्म पुष्पा 2 प्रदर्शनमा आएसँगै यो फिल्मका थुप्रै सोचहरू कटौती गरिएको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ, तर यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आउँदा पनि बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको निर्माण टिमको तर्फबाट 3 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। निर्माण टिमका अनुसार यो फिल्मले 3 दिनमा 1 करोड 36 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए र यो फिल्मले हिजो 17औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 17औं दिन पार गर्दैछ। आज 17औं दिन यो फिल्मले बक्स अफिसमा ठिकठाकैको कलेक्सन गर्ने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 7 प्रतिशतसम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 35 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज 17औं दिन चलचित्र तेल भिसाले बक्स अफिसमा लगभग 2 देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शनरत दुई चलचित्रहरू पूर्णबहादुरको सारङ्गी अनि तेल भिसा? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।